तेन्जी सर ठिक छ नि होइन? हेलो हेलो हेलो, हाई, नमस्ते नमस्ते, नमस्कार सबैजनालाई नमस्ते। पानी पर्न लाग्छ, बर्खा सिजन हो है, कहिले पानी पर्छ कहिले घाम लाग्छ। अहिले हाम्रो म चाहिँ घरभन्दा अलि माथि यसो घुमघाम गर्दै आएको। यहाँ पुरा हाम्रो तेन्जी सर फुर्बा बहिनीले चाहिँ पुरा रिल्दुक कुट्ने कार्यक्रम भइरहेछ। हाम्रो गाउँघरमा चाहिँ एकदम अहिले जता गयो नि रिल्दुकको सिजन छ। एकदम रिल्दुक चाहिँ म नि बनाएर खाइरहन्छु घरमा पनि टक्क। हाम्रो गाउँको अर्ग्यानिक आलु यो चाहिँ केही विषादी युज नगरेको अर्ग्यानिक मलबाट होइन, गाई भैँसीको। कि कसो तेन्जी सर?
गुड।
हो नि होइन? बनाइएको चाहिँ आलुबाट चाहिँ रिल्दुक दामी भन्छ। अब यसलाई ताछेर 3 बजिसक्यो नि है। यस्तै छ है साथी हाम्रो गाउँघरतिर चाहिँ। अब आज साउन पनि अब जान लागिसक्यो है। रमाइलो छ जे होस्, गाउँघरको अर्ग्यानिक चिजहरूको स्वाद लिँदै बस्दै होइन, घुम्दै डुल्दै। ल आलु पनि रेडी तयार भइसक्यो, तयार आलु नि तयारी। अब भालेहरू कुद्दैछ, पानी पर्दैछ बाहिर चाहिँ, SIM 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 पानी परेछ, सिम सिम पानी रहेछ बैमानी।
जय शिव शङ्कर बोला। योभन्दा माथि भए के होला?
जय शिव शङ्कर भोला। नुन खोर्सानी पिसानी यहाँ चाहिँ अब खोर्सानी नुन एर्मा हालेको छ। यो हालेर चाहिँ एकदम सोल्दा गजब हुन्छ भन्ने हाम्रो तेन्जी सरको भनाइरहेको छ होइन। त्यसपछि के अरे यसमा सोसिम होइन। तेन्जी सरले यहाँ बनाउनु हुँदैछ है। हाम्रो तेन्जी सर फेरि एकदम गाउँको मेहनती मान्छे उहाँ चाहिँ हुनुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ होइन। कहिले मनाङ, कहिले मुस्ताङ, कहिले डोल्पा, कहिले हुम्ला, कहिले जुम्ला, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले खोटाङ, कहिले दिक्तेल, कहिले भोजपुर धाइरहनुहुन्छ कामको लागि पनि हाम्रो तेन्जी सर। अहिले चाहिँ गाउँतिरै रहनु भएको छ र घरै बसेर अब चट्ट हुँदैछ यहाँ तयारी। झिकझ्याक खिचिरहेको छु मैले भिडियो चाहिँ, एकदम त्यति राम्रोसँग खिचेको छैन है।
राम्रो मानेर हेरिदिनु होला सबजनाले। कता गयो फुर्बा चाहिँ? माइजू चाहिँ बाख्रा हेर्न।
बजी खालको तल।
यो चाहिँ सोसिम है। यो सकिए चाहिँ यो भरिहाल्नु भएको थियो अरे, अहिले चाहिँ खाँदा खाँदा सकिएर है। कति छ अहिले त? अलिकति भए हुन्छ नि त यो त, होइन? यतिले काम गर्छ। आमामामा, सेन्ट खतरा आउँछ नि यो त। यो चाहिँ सेर भन्छ, हामी चाहिँ सेर कुहाएर बनाएको है त। तर यो दामी हुन्छ नि, यस्तो हुन्छ यो सोसिम। यसको झोल बन्दैछ। यो भरि थियो अरे, यो सकिएर अहिले चाहिँ भएको छ। तेल हालेको। ल। तेन्जी सरलाई दुःख।
दुःख यार।
ट्याल है, ट्याल ट्याल ट्याल। हेर्नुहोस्, खोर्सानी पनि हालिहाल्यो। सुई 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 दिएपछि त अनि सोसिम अब कति महिना भएको यार यो त? 6-7 महिना भयो होला नि।
भयो होला एक वर्ष जति।
म एक वर्ष यो बट्टामा राखेँ।
किन खोल्ने?
घुमाउन। ए टन्नै यति भए त धेरै हुन्छ। खतरा राग आइरहेको छ सुपको चाहिँ। आमामा, बास्ना त यस्तो मिठो आयो नि, आहा हा, यस्तो दामी बास्ना आएको नि तेन्जी सर। अलि हेर्छु भएको छ आज म पनि दारी सारी काट्दै खर्च बनाएर। आमामा, बाहिर चाहिँ पुरा पानी परिरहेछ अहिले चाहिँ, एकदम बाक्लो खालको पानी आइरहेछ। खार आयो खोर्सानीको, यस्तो दामी तरिकाले। बाख्रा पनि आइपुग्यो। ल ल, खोर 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 खोर, म्या खोर म्या खोर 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 म्या खोर खोर खोर, काली काली सिँगारी खोर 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 सिँगारी। पानी पऱ्यो माइजू। ऊ ऊ मे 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 खोरे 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 खोर खोर, कहाँ भित्र आएको? ल जा खोरमा जा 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 खोर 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 खोर। ढिकी। अब यसमा है रिल्दुक कुट्ने छ, रिल्दुक रिल्दुक भन्छ, रिल्दुक रिल्दुक। सेलाएछ।
चल्छ यार।
चलेगा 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 चलेगा। आमा टक्क। रिल्दुक यहाँ यस्तो हुँदैछ नि माइजू, चट्ट आलु सालु ताछेर यहाँ बनाएर। ओहो, काइँला झरो। काइँला गजब हुन्छ नि माइजू।
तेन्जीको रसहरूले कुट्ने चाहिँ कस्तो कर्म होला भन्नुहोस्।
सुप चाहिँ दामी तयार भएको छ सुप रिल्दुकको लागि चाहिँ। सहयोग गर्नुपर्छ, म नै कुट्छु नि। ल तयार भयो रिल्दुक पनि। असिन पसिन बनाइकन रिल्दुकले। ए आमा। पुरा घिउ जस्तो नि देखिन्छ होइन, नुहाउने घिउ भर्खर पारेको। अब यसरी सुपमा हालिन्छ है साथी, हेर्नुहोस् है, चट्ट मोमो जस्तो चट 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 बनाएर। माइजू त सुपमा हालेर खानुहुन्न क्या अरे होइन?
खान्छ।
छुट्टै।
ओ मम्मी, ओ मोमो।
आउनुहोस् है माइजू। हामी दुई भाइले बनाइसक्यौँ मोमो, ए के अरे रिल्दुक मोमो
मोमो
मोमो जस्तै मोमै सम्झौँ न होइन, तर त निकै राम्रो हो नि त चिज चाहिँ हाम्रो डाइटिङ हो, डाइटिङ यो गाउँघरको। के गर्नु, हामी पनि मान्छे भइयो।
अब मोमो खाने।
हजुर, घरपेटी हुनुहुन्न, अब हामी म पो आएर मान्छे गर्दैछु।
खोइ आइज भनेको। आउँदिनँ म के के खाएको। आइज फुर्बा रिल्दुक कहाँ नखाने? कहीँ ल कहीँ ल।
ए झाडु।
मलाई खिम्मङ्ना पनि हुन्छ।
म त थोरै मात्र खाने गएर किने।
खिमा भनेको
किन?
धेरै खुवाइ छैन यहाँ।
खानु न माइजू, खानुहोस् न किन।
खोकी चलेर फिउ हुने बेला भयो।
ल उमेश सरजी
ओहो लो, धन्यवाद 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 है हजुर।
खुर्बा अनि आइज ल।
आइज आँगा। अन्त दुई तिनवटा मात्र है। चन्दले खाने हाल्ने।
ल
केले खाने फुर्बा?
ल पूर्व छिरी। ल बाबा
फुर्बा छिरी
ल बाबु खा ल बाबु।
खाऊ नानी।
ए सकिन्छ तपाईँको?
ए सकिहालिन्छ त्यति त, सिरिप सिरिप
ल आमा छिछि। मिठो रहेछ।
मिठो छ नि, चट्ट यस्तो दामी देखिन्छ।
कहीँ ल मोमो कहीँ ल।
मोमो खाइन
चम्चा उति यहाँ रहेछ हौ सिलौटोमा।
यो भन्ने खुर्सानी
ए
छे छे
छे आमा फुर्बा
यनी हौ भएछ कि।
दामी भयो नि तरकारी।
छे छे ल लिउँ उमेश सर।
ल सर, ल ल हजुर।
यहाँ चाहिँ फेरि अहिले सकिन्ला।
सर्किन्छ नानी।
गोलमा गर्ने भने अनि
आमामा खुर्सानी पिरो हुँदैन।
हुन्न
आमामा गजब, म पनि लिनु पऱ्यो। हेर्नुहोस् है साथी, दामी हुन्छ है।
हाल
खानु नै माइजू।
म पटल खै
किन
यारमा चोरको भन्छ नि त।
ल
कुटेर खाने त्यो खा अगाउली खानु मन लागेको छ खानु।
ल चौखा भएको छ कि ल।
बाबा खाइदेऊ न खाइदेऊ।